तपाईँ हरेक दिन स्मार्टफोन युज गर्नुहुन्छ, इन्स्टाग्राम स्क्रोल गर्नुहुन्छ, युट्युब हेर्नुहुन्छ, गेम खेल्नुहुन्छ, तर कहिले सोच्नु भएको छ यो सानो डिभाइसले यी सबै कामहरू कसरी गरिरहेको छ भनेर? गोजीमा अट्ने यो सानो डिभाइसले कम्प्युटर जस्तै काम गर्न सक्छ। आज म स्मार्टफोनले कसरी काम गर्छ भनेर एकदमै सजिलो तरिकामा भन्छु है त। सुरुमा एउटा सिम्पल कुरा बुझौँ न त। तपाईँको स्मार्टफोन भनेको बेसिकली एउटा सानो कम्प्युटर नै हो। अनि कम्प्युटर जस्तै यसमा पनि डिफ्रेन्ट पार्ट्सहरू हुन्छन्, सबैको अलग अलग काम हुन्छ। यो बुझ्नको लागि सबैभन्दा सजिलो तरिका भनेको चाहिँ तपाईँको स्मार्टफोनलाई सानो फ्याक्ट्री जस्तो सोच्ने। फ्याक्ट्रीमा अलग अलग काम गर्ने मान्छेहरू हुन्छन्, कसैले म्यानेज गर्ने, कसैले सामान राख्ने, कसैले पावर दिने। तपाईँको फोनमा पनि यसरी नै काम हुन्छ। फोनको सबैभन्दा इम्पोर्टेन्ट र पावरफुल पार्ट्स भनेको चाहिँ प्रोसेसर हो। यो फोनको दिमाग नै हो। तपाईँले स्क्रिन टच गर्दा, एप खोल्दा, गेम खेल्दा सबै कामको डिसिजन चाहिँ प्रोसेसरले लिन्छ। यसले तपाईँको इन्स्ट्रक्सन लिन्छ अनि फोनलाई के गर्ने भनेर भन्छ क्या। उदाहरणको लागि चाहिँ तपाईँले युट्युबको आइकन टच गर्नुभयो, पहिला प्रोसेसरले टच रिड गर्छ अनि कुन एप हो त्यसलाई लोड गर्छ अनि डिस्प्लेमा प्रोजेक्ट गर्छ। अब कुरा गरौँ ऱ्यामको। ऱ्यामलाई तपाईँले आफ्नो काम गर्ने टेबल जस्तै सोच्न सक्नुहुन्छ। तपाईँले आफ्नो टेबलमा आफूलाई काम गर्दाखेरि चाहिने इम्पोर्टेन्ट सामानहरू राख्नुहुन्छ नि, जति सक्दो छिटो होस् भनेर। हो, ऱ्याम भनेको पनि त्यस्तै नै हो। प्रोसेसरलाई काम गर्न इन्स्ट्यान्टली चाहिने डाटाहरू स्टोर गर्छ ऱ्यामले। तपाईँले कुनै पनि एप खोल्नुभयो भने त्यसको डाटाहरू सबै ऱ्याममा नै लोड हुन्छ। फोनको स्टोरेज, यसलाई हामी दराज जस्तो भनेर पनि बुझ्न सकिन्छ। फोनले सबै एप, डाटा, मल्टिमिडियाहरू चाहिँ स्टोरेजमा नै स्टोर गर्छ। ऱ्याममा चाहिँ डाटाहरू पर्मानेन्टली बस्दैन, काम गरुन्जेल मात्रै बस्छ, तर स्टोरेजमा चाहिँ सधैँको लागि बस्छ। स्टोरेज चाहिँ तपाईँको आवश्यकता अनुसार नै हुनसक्छ, कसैलाई धेर चाहिन्छ, कसैलाई कम चाहिन्छ। अब यो सबै कामको लागि चाहिँ पावर कहाँबाट आउँछ त? त्यो आउँछ ब्याट्रीबाट। ब्याट्रीले तपाईँको फोनको सबै पार्ट्सलाई चाहिँ पावर दिन्छ। जति धेरै काम हुन्छ त्यति नै छिटो ब्याट्री सकिन्छ। त्यसैले गेम खेल्दा, भिडियो बनाउँदा ब्याट्री छिट्टो सकिन्छ। यो सबैलाई बाहिरी दुनियाँसँग जोड्ने कुरा भनेको चाहिँ इन्टरनेट हो। तपाईँले युट्युब हेर्नुहुन्छ, फेसबुक स्क्रोल गर्नुहुन्छ, यो डाटा तपाईँको फोनमा स्टोर हुँदैन। यो सबै डाटाहरू बाहिरी सर्भरबाट आउँछन्। तपाईँको फोनले रिक्वेस्ट पठाउँछ अनि इन्टरनेटले फिर्ता पठाउँछ। यो सबै कुराहरूलाई एउटा उदाहरणसँग बुझौँ न त। तपाईँले युट्युब खोल्नुभयो भने सबैभन्दा पहिले एपमा ट्याप गर्नुहुन्छ, त्यसपछि प्रोसेसर एक्टिभ हुन्छ अनि एप ऱ्याममा लोड हुन्छ अनि फोन इन्टरनेटसँग कनेक्ट हुन्छ अनि भिडियो डाटा फेच गर्छ। यो सबै कुराहरू स्क्रिनमा देखिन्छ। यो पुरा प्रोसेस मिली सेकेन्डभित्र हुन्छ।